यतापट्टि बसाउनु, यतापट्टि।
चौरमा अलिक फोहोर होला क्या, फोहोर यहाँ बसाउनु, यहाँ बसाउनु भने क्या, यहाँ बसाउनु, यता आउनु, यता आउनु, यता आउनु।
ए नपेलाउ, ए नपेलाउ न।
अब यतिको उत्साह छ एकदमै, हेर्नुहोस् त, तपाईँलाई समर्थन गर्दै जिताउनुपर्छ भन्दै यतिको जमात आउनु भएको छ, कसरी सम्बोधन गर्नुहुन्छ उहाँलाई?
अलिकति सोधौँ।
कस्तो महसुस भइरहेको छ अहिले हजुरलाई? यतिको उत्साह छ हेर्नुहोस् त।
होइन, त्यो त समय लाग्छ।
जित सुनिश्चित छ।
अलिकति भनौँ न, तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकजनाले गर्नु, एकजनाले सोध्नु न, एकजनाले मात्रै सोध्नु न, एकजनाले पालै पालो गरेर हो।
एकजना मात्रै। जित सुनिश्चित छ अहिले? कस्तो लागिरहेको छ हजुरलाई? एकैछिन है सर,
यो तपाईँहरूको एउटा हस्तीहरूको बिचको चाहिँ एउटा ठुलो द्वन्द्व भयो यो क्षेत्रमा।
दाइ, अब
आफ्नो मनोनयनलाई कतिको चुनौतीपूर्ण रूपमा लिनु भएको छ हजुरले?
मैले सहज रूपमा लिएको छु। सबै नेपाली जनताले
हजुर।
माया, प्रेम, विश्वास गर्नुभएको छ। उहाँले पक्कै पनि मलाई जिताउनुहुन्छ, अत्यधिक मतले जिताउनुहुन्छ।
अलि माथि गरौँ।
अहिले त यहाँ सम्पूर्ण दलका प्रतिनिधिहरू यहाँ उम्मेदवार भएका छन्, मनोनयन दर्ता हुने क्रम जारी छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि हुनुहुन्छ, पुराना दलबाट पनि हुनुहुन्छ। अब उहाँहरूलाई कसरी ट्याकल गर्न सक्ने त्यो क्षमता कसरी राख्नुहुन्छ तपाईँ?
सबै नागरिकहरूले सबै दललाई आफ्नो आफ्नो उम्मेदवार दर्ता गर्ने गराउने सबैको अधिकार हो। उहाँहरू सबैले आफ्नो आफ्नो अधिकार प्रयोग गरेर उम्मेदवारहरू दर्ता गर्नुभएको छ। त्यो यो सहज प्रक्रिया हो, सबैले दर्ता गर्न पाउँछ र यसलाई सहज रूपमा लिनुपर्छ।
यो काठमाडौँ क्षेत्र नम्बर 3 मा तपाईँलाई चाहिँ जित दर्ता गर्न कतिको सहज असहज, कतिको कस्तो अवस्था छ?
जनताले अत्याधिक माया गरेको छ, जनताले विश्वास गर्नुहुनेछ र अत्यधिक मतले जिताउनुहुनेछ भन्ने मेरो आत्मविश्वास छ।
जस्तै प्रतिस्पर्धामा चाहिँ आफूलाई अलिकति कडा प्रतिस्पर्धा हुने देखिएको छ। जस्तै सबै दलका उम्मेदवार हुँदै गर्दा त्यो प्रतिस्पर्धामा चाहिँ आफूलाई कसरी उभ्याउनु भएको छ? प्रतिस्पर्धात्मक हिसाबले चाहिँ कसरी हेर्नु भएको छ?
प्रतिस्पर्धा सबैमा हुन्छन्, प्रतिस्पर्धा हुनु राम्रो कुरा हो। प्रजातन्त्रमा प्रतिस्पर्धा हुनु धेरै राम्रो कुरा हो। त्यसलाई सबैले सहज रूपमा लिएर प्रतिस्पर्धा गरेर आफ्नो जित सुनिश्चित गर्न सबै लागेकै हुन्छ। म आफ्नो आत्मविश्वास छु, आफ्नो जित सुनिश्चित हुन्छ र नेपाली जनताले मलाई विश्वास गर्नुहुन्छ।
अघिल्ला चुनावमा हेर्ने हो भने पनि
जस्तै यो आधार 1 2 3 भनेर जनतालाई त अब तपाईँले गरेका कामको कुरा गर्दै गर्दा यो आधारले चाहिँ तुलनात्मक रूपमा म फरक हो भन्ने तरिकाले जनतालाई भन्नुपर्दा चाहिँ
विगत लामो समयदेखि मैले नेपाली जनता, नेपालको सेवा गर्दै आएँ र विगत केही वर्षमा देशमा एउटा ठुलो समस्याको रूपमा रहेको लोड सेडिङ र सुशासनको विषयलाई हामीले प्रखर रूपमा चाहिँ अगाडि बढाएका छौँ। लोड सेडिङको अन्त्य गरेका छौँ। हरेक नेपाली जनताको घर आँगन र सडक उज्यालो भएको छ, देशै उज्यालो भएको छ। अब सबै नेपाली जनताको अनुहार र मन मस्तिष्कलाई उज्यालो बनाउन हामी अगाडि बढेका छौँ। यो हरित क्रान्तिको लागि अगाडि बढेका छौँ। सुशासन, समृद्धि र सामाजिक न्यायको लागि अगाडि बढेका छौँ।
यसलाई जनताले अनुमोदन गर्नुहुन्छ भन्ने विश्वास हो।
जनताले पक्कै अनुमोदन गर्नुहुनेछ।
यो कुरा गर्दा गर्दा
हामी कुरा गरेर आएका होइनौँ, हामी भाषण गरेर आएका होइनौँ र हामीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आएका होइनौँ। हामी काम गरेर आएका हौँ, काम देखाएर आएका हौँ, डेलिभरी दिएर आएका हौँ र जनताको सेवा गरेर आएका हौँ। मेरो परिचय त्यही हो। त्यो भएको हुनाले हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ। त्यो भएको हुनाले हाम्रो डेलिभरी, जनताप्रतिको विश्वास, जनताले गर्ने माया, प्रेम, सद्भावलाई हामी निरन्तर अगाडि बढाउनेछौँ र यही हो मेरो आधार, जनताले मलाई जिताउने र आगामी दिनमा यो 3 नम्बर प्रदेशको सम्पूर्ण क्षेत्रको विकास, निर्माण र यो क्षेत्रको नेपाली सम्पूर्ण 3 नम्बर क्षेत्रको जनताको सम्पूर्ण समस्याहरूलाई समाधान गर्दै यो क्षेत्रलाई एउटा समृद्ध क्षेत्र, विकसित क्षेत्र र वातावरणको हिसाबले, पर्यटनको हिसाबले एकदमै पोटेन्सियल सम्भावना बोकेको क्षेत्रलाई हामी धेरै उच्च बनाउनेछौँ र समग्र देशको समृद्धिको लागि हामी अगाडि बढ्नुपर्नेछ।
जस्तै तपाईँ आफ्नो यो निर्वाचन क्षेत्रको कुरा मात्रै नभएर तपाईँ त एउटा उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टी अभियानमा हुनुहुन्छ, अरू उम्मेदवार अरू मतको विषयमा पनि तपाईँको एउटा धेरै तपाईँसँगै अरूलाई जिताउनु पर्ने, समानुपातिकको एउटा थ्रेसहोल्ड कटाउनु पर्ने एउटा जिम्मेवारी छ। त्यो सम्भावना, त्यो कुरो अनुमोदन हुन्छ?
हाम्रो प्रक्रियागत रूपमा हामीलाई केही विषयहरूमा चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले बाहिर समानुपातिकमा बाहिर आएको छ होला, तर हामीले छुट्टै एउटा पार्टी, त्यो पार्टी हाम्रो पार्टीसँग मर्ज भइसकेको छ। त्यो छुट्टै चिन्ह, समानुपातिको हाम्रो छुट्टै चिन्ह हुन्छ, बाँसुरी चिन्ह। त्यसमा समानुपातिकको मत सबै नेपाली जनताले हाल्नुहुनेछ। हामी चिम चिन्हमा समानुपातिक मत आज माग्ने अवस्थामा छैन। अब बाँसुरी चिन्हमा समानुपातिकको मत र चिम चिन्हमा प्रत्यक्ष निर्वाचनको लागि मत मागेर देशभरि हामी अभियानको रूपमा अगाडि बढ्नुपर्नेछौँ र सबै नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैले यो दुईटा चिन्हमा मत दिएर हामीलाई अत्यधिक मतले जिताउनुहुनेछ। धन्यवाद है, ल धन्यवाद।
एउटा अन्तिम प्रश्न हजुरलाई, एउटा यहाँको भोटरहरूले चाहिँ एउटा कन्फ्युजन हामीले कुरा गर्दै गर्दा के पायौँ भने घन्टीमा हालौँ कि माटोमा हालौँ, कुलमान घिसिङज्यू त जित्नुपर्ने मान्छे हो, फेरि कन्फ्युजन रहेछ कि भोटरहरूलाई, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
चिम चिन्हमा हाल्ने, समानुपातिकमा हाम्रो बाँसुरी चिन्हमा हाल्ने र त्यसपछि मात्रै यो देशको समृद्धि हुन्छ।
आए।
यो देशमा एउटा ल ल धन्यवाद है।